दर्शकबिन, इरान र इजरायल बीच यसै महिना 12 दिनसम्म चलेको युद्धका क्रममा तेहरानको इभिन कारागारमा 71 जनाको मृत्यु भएको पुष्टि भएको छ। इजरायली आक्रमणमा उनीहरूको मृत्यु भएको हो। तेहरानको उत्तरमा रहेको इभिनमा गत सोमबार भएको आक्रमणमा प्रशासनिक भवनको केही भाग ध्वस्त परेको छ। उक्त जेलमा राजनीतिक बन्दी र विदेशी नागरिक रहेको अधिकारवादी समूहले बताएका छन्। इभिन कारागारमा भएको हमलामा 71 जनाको मृत्यु भएको पुष्टि भएको छ। इरान सरकारद्वारा गराइएको औपचारिक जानकारीमा भनिएको छ। इजरायलले जुन 13मा सुरु गरेको बमबारी अभियानबाट प्रभावित मध्ये एक स्थान इभिन जेल रहेको न्यायपालिकाका प्रवक्ता अस्गर जहाँगीरले बताए। जहाँगीरका अनुसार इरानमा मारिएकाहरूमा प्रशासनिक कर्मचारी, गार्ड, कैदी र भेट्न आएका आफन्तका साथै जेल नजिक बस्ने केही व्यक्ति पनि थिए। न्यायपालिकाले सार्वजनिक गरेको तस्बिरमा भवनको पर्खाल र छाना भत्किएको देख्न सकिन्छ। इभिनको मेडिकल सेन्टर र भिजिटिङ रुमलाई निशाना बनाइएको अदालतले बताएको छ। आक्रमणको भोलिपल्ट इरानी जेल प्रशासनले इभिन जेलबाट पहिचान नै नगरी कैदीलाई बाहिर स्थानान्तरण गरेको बताइएको थियो। इभिनमा नोबेल शान्ति पुरस्कार विजेता नार्गेस मोहम्मदी, केही फ्रान्सी नागरिक र अन्य विदेशी नागरिक रहेको बताइएको छ। भने यता संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा आउँदो साताभित्र युद्ध विरामको सम्भावना रहेको बताएका छन्। इजरायलद्वारा समर्थन प्राप्त सहायता वितरण केन्द्रमा बढ्दो नागरिक मृत्युका घटनालाई लिएर अन्तर्राष्ट्रिय समुदायको चासो बढिरहेका बेला ट्रम्पको भनाई सार्वजनिक भएको हो। पत्रकारहरूको प्रश्नको जवाफमा राष्ट्रपति ट्रम्पले भने, हामीलाई लाग्छ अर्को साता युद्ध विराम सम्भव हुनेछ। पूर्व राष्ट्रपति जो बाइडेनको कार्यालयको अन्त्यतिर अमेरिकाको पहलमा गाजामा युद्ध विराम गरिएको थियो। सो युद्ध विराम मार्च महिनामा इजरायलले तोडेको थियो। त्यसपछिका 2 महिनाभन्दा बढी समय इजरायली पक्षले गाजामा खाद्यान्न तथा अन्य अत्यावश्यक सामग्री आपूर्ति पूर्ण रूपमा बन्द गरेको थियो। अहिले केही आपूर्ति अमेरिकी तथा इजरायली सहयोगमा स्थापना गरिएको गाजा मानवीय सहायता कोष GHF मार्फत पुनः सुरु गरिएको छ। संयुक्त राष्ट्र सङ्घ तथा अन्य मानवीय संस्थाले हालको सहायता वितरण प्रणालीप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्र सङ्घीय राहत प्रमुख फिलिप लाजारिनीले भने नयाँ सहायता प्रणालीले एक प्रकारको हत्यास्थलको रूप लिएको छ। इजरायल र गाजा बीचको द्वन्द्व अर्को साता युद्ध विरामको तयारी गरिरहेको खबरहरू यतिबेला बाहिर आइरहेका छन्।